रवि लिङ्गदेन र बालेनका समर्थकले केपी ओली विरुद्ध गरे नाराबाजी। केपी ओलीले जहाँ भेट्यो त्यही कुट्छौँ भन्दै आक्रोशित युवाहरू निस्किए जुलुस लिएर। केपी शर्मा ओली विरुद्ध किन आउन साथ गरियो त आक्रमणको प्रयास? यसको पुरा जानकारी। केपी ओली प्रधानमन्त्री भएदेखि नै विभिन्न हत्कण्डाहरू अपनाएर कारबाही गरेको भन्दै आक्रोशित। शिक्षक कर्मचारीदेखि पार्टीका नेता कार्यकर्ता केपी ओलीसँग रुष्ट। भारत भ्रमणबारे प्रधानमन्त्री केपी ओलीको जवाब, हामी भ्याउँछौँ भन्यौँ भने हुन पनि सक्छ। संसदीय लोकतन्त्रको बोझ गहिरो कुण्ठा। किम जोङ उनद्वारा सैनिक बेसमा स्नाइपर राइफलको परीक्षण। प्रदर्शनमा उत्रिएका शिक्षकलाई धन्यवाद दिँदै ओलीले भने, वार्ता चाँडै हुन्छ। बार एसोसिएसनको नेतृत्व चयनका लागि मतदान हुँदै बिर्सो पर्व नजिकिएसँगै बढ्यो चहल पहल। ओलीको बोली फिर्ताले भन्ने शिक्षकहरूलाई प्रधानमन्त्री ओलीको ढाडस। नेकपा एकीकृत समाजवादी पार्टीले केपी ओली विरुद्ध विरोध प्रदर्शन गर्ने अपाङ्गता भएका व्यक्तिलाई पार्टी वितरण गरियो। आदेश कार्यान्वयनमा राज्य संयन्त्रको अस्वाभाविक हतारो। रवि लामिछानेको मुद्दामा केपी ओली विरुद्ध आक्रोशित भई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता जनयात्रामा शान्तिपूर्ण रूपमा सहभागी हुन राजसभाको अपिल। थाइल्यान्ड भ्रमण सकेर त्रिभुवन विमानस्थलमा आएका केपी शर्मा ओलीले के भने त यसको पुरा जानकारी। सुर्खेतको वीरेन्द्रनगरमा गोली चल्यो, घरको छतबाट छेडेर गोली किचनमै पुगेपछि भयो हंगामा। थाइल्यान्डबाट फर्केका ओलीले भने सगरमाथा सम्भावमा मोदीजी आउनु हुँदैन। शिक्षकले गरे सडकमा सुतेरै प्रदर्शन। एबी न्युजले सार्वजनिक गर्यो आग लागीमा परेर मृत्यु भएका फोटो पत्रकार रजकको अन्तिम म्यासेज। ललितपुर प्रहरीद्वारा एम्बुलेन्सबाट लागु औषध बरामद। प्रधानमन्त्री केपी शर्मा ओली नेपाल आइपुगे। के के विषयमा गरे त थाइल्यान्डसँग सम्झौता, कस्तो भयो भ्रमण? राति जाजरकोटमा दुई पटक भूकम्प, भाग्ने क्रममा 3 जना घाइते। एकीकृत समाजवादीले देशव्यापी रूपमा कसको विरुद्धमा गर्दैछ त आन्दोलन? स्वदेश फिर्किएपछि प्रधानमन्त्री केपी ओलीको पत्रकार सम्मेलन। रवि पक्राउबारे के भने त प्रधानमन्त्री ओलीले राजा चाहियो भन्नेहरू झलनाथको चुनौती, 2/3 बहुमत ल्याएर संविधानमै राजा फर्काउनु। बाबुरामले सम्झे प्रचण्डको त्यो कारवाही। राप्रपा नेता रिहाईका लागि राप्रपाले आमसभा गर्ने, दबावका कार्यक्रम निरन्तर चल्ने। राजावाला बेमौसमी बाजा किन बजाइरहेका छन्? नेपाल बारमा कसको बाहर आउला त? विद्युतको तार सर्ट हुँदा गोठसहित 700 कुखुरा जलेर खरानी। काङ्ग्रेस एमाले गठबन्धनलाई हराउँदै तिलोत्तमाको वन वाटिकामा स्वतन्त्र उम्मेद्वार निर्वाचित। मानव अधिकार आयोगले बनायो तीनकुनेको घटना छानबिन गर्न समिति। 1 लाख लिटर पानी भण्डारण क्षमताको युद्ध बारुण यन्त्रको शुभ आरम्भ। चैते दशैंमा देशभरका शक्तिपीठहरूमा भक्तजनहरूको बिहानदेखि घुइँचो। चैते दशैं देशको शक्तिपीठमा भक्तजनको बिहानदेखि भिड। ओली र मोदी बीच 1 to 1 वार्ता खतरनाक पनि हुन सक्छ, काङ्ग्रेस नेत्री कोइराला। प्रधानमन्त्री केपी ओलीको प्रतिप्रश्न, भारतले कहाँ काँडेतार लगाएको छ र? काठमाडौँ महानगरपालिकाको उपप्रमुख बेल्जियम जाँदै यस्तो छ कार्यतालिका। थाइल्यान्डबाट फर्केका प्रधानमन्त्रीले प्रश्न, तपाईँको भारत भ्रमण कहिले हुन्छ? भारत भ्रमणको बारेमा प्रधानमन्त्री ओलीले प्रतिप्रश्न गरे, काँडेतार लागेको छ र भारत भ्रमण नहुन। थाइल्यान्डको भ्रमण पुरा गरी आएका केपी शर्मा ओली विरुद्ध किन गरियो त यसरी विरोध? र तीनकुने घटनाको निष्पक्ष छानबिन हुन्छ, न्यायिक आयोगबारे विचार गर्छौं, प्रधानमन्त्री ओली। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले यही चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनाको निष्पक्ष छानबिन गरिने बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमण सकाएर शनिबार चैत्र 23 गते स्वदेश फिर्किएका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग यस्तो बताएका हुन्। तीनकुने घटनाको न्यायिक छानबिन हुनुपर्छ भन्ने माग गरिँदैछ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले न्यायिक छानबिन हुन सक्ने र नहुन पनि सक्ने बताएका छन्। तीनकुनेको घटनाको निम्ति न्यायिक छानबिन गठन गर्ने कि नगर्ने भन्ने बारेमा विचार गरिने उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले भने छानबिन निष्पक्ष हुन्छ, सबै कुरामा न्यायिक छानबिन नै चाहिन्छ भन्ने पनि छैन, हामी विचार गर्नेछौँ यसै निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने भनेर उनले सबै विषय न्यायिक छानबिन जरुरी नरहेको बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। आज शनिबार थाइल्यान्डको औपचारिक भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा यस्तो बताएका हुन्। उनले शिक्षकहरू अहिलेको सरकारसँग विश्वास गरेर र यो सरकारले आफ्नो आवाज सुन्छ भन्ने र प्रदर्शनमा आएको भन्दै धन्यवाद दिएका छन्। उनले पहिलाको सरकारमा आन्दोलन गर्नुको कारण सरकारले जति आन्दोलन गरे पनि नसुन्ने र अहिलेको सरकारले आफूहरूका माग पूरा गर्ने ठानेर प्रदर्शनमा आएको जिकिर गर्दै उनले सरकार शिक्षक विरोधी नभएको र शिक्षकहरू पनि सरकार विरोधी नभएको उल्लेख गर्दै मागहरू परस्परमा बसेर छलफलबाट टुङ्ग्याइने बताएका छन्। प्रधानमन्त्री ओलीले काठमाडौँ आएर प्रदर्शन गर्न दुःख नगर्न आग्रह गर्दै सरकारले माग पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै शुक्रबार राति जाजरकोट कुसे गाउँपालिका 9 पैंकलाई केन्द्रबिन्दु बनाएर गएका दुईवटा भूकम्प परी रुकुम पश्चिममा 2 जना, जाजरकोटमा 6 जना गरी कुल 8 जना घाइते भएका छन्। घाइते मध्येहरूबाट जाजरकोटका 3 जना उपचार पश्चात डिस्चार्ज भएको जाजरकोट 3 जना तथा रुकुम पश्चिमका 2 जना गरी 5 जनाको हाल स्थानीय तथा जिल्ला अस्पतालमा उपचार चलिरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले शनिबार जनाएको छ। शुक्रबार जाजरकोटमा 3 मिनेटको अन्तरमा दुईवटा भूकम्पका धक्का गएका थिए। शुक्रबार राति 8:07 जाँदा 5.2 म्याग्निच्युड र 8:10 जाँदा 5.5 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। उता सुर्खेतमा गोली चल्दा एक स्थानीयको घरको छाना छेडिएको छ। शनिबार बिहान करिब 8 बजेको समयतिर वीरेन्द्रनगर नगरपालिका 10 स्थित स्थानीय टीका रिजालको भान्सा घरको छाना गोलीले छेडेको हो। चैते दशैंको दिन घरमा खाना पकाउँदै गर्दा अज्ञात स्थानबाट प्रहार भएको गोली टिनको पाता छेडेर भान्सामा खसेको गोलीले मानवीय क्षति भने भएको छैन, तर स्थानीयहरू त्रसित बनेका छन्। गोली कसले र किन चलाएको भन्ने पनि खुलेको छैन। गोलीले घरको छाना छेडिएको खबरपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनाको अवलोकन गरेको छ। घटना हेर्दा कसैले घरलाई नै ताकेर हानेको जस्तो देखिँदैन, माथिबाट खसेको जस्तो देखिन्छ। जिल्ला प्रहरी कार्यालय सुर्खेत प्रहरी वीरेन्द्रनगर विश्वकर्माले जनाएका छन्। उनका अनुसार गोलीको अगाडिको भाग भेटिएको छ। उक्त गोली सामान्य बन्दुकमा लाग्ने खालको देखिँदैन। सामान्यतः यो गोली लाग्ने बन्दुक नागरिकसँग हुँदैन, ठुलै बन्दुकमा लाग्ने जस्तो गोली छ। उनले भने गोली कुनै व्यक्तिले उक्त घरमा लक्षित गरेर चलाएको नभई आज चैत्र दशैंको अवसरमा बिहान सुरक्षा निकायका अधिकारीहरूले फायर गरेको हुन सक्ने अनुमान गरिएको छ। चाडपर्वमा सुरक्षा निकायले उत्सव मनाउने क्रममा बन्दुक पड्काउने गर्दछन्। त्यही पड्काएको बन्दुक छिट्टिएर आएको हुन सक्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आजदेखि 2 महिने जनयात्रा कार्यक्रम शुभारम्भ गर्दैछ। चितवनको भरतपुर गेस्ट हाउसमा चौरको आज दिउँसो पार्टी कार्यवाहक सभापति डोल प्रसाद अर्यालले यात्राको शुभारम्भ गर्ने जनाइएको छ। राजसभाको केन्द्रीय सदस्य राजन गौतमले कार्यक्रमलाई मर्यादित बनाउन नेता तथा कार्यकर्तालाई अपिल गरेका छन्। कार्यक्रममा सहभागी हुँदा कुनै उच्छृङ्खल गतिविधि नगर्न निर्देशन दिएको उनले बताए। उनले भने कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण होस् भन्ने चाहन्छौँ, सोही अनुसार निर्देशन दिएको छ। सबैको कुरा सबैले सुन्ने बानीको विकास गर्ने सकेमा मात्रै समाजको विकास हुने भनाइरहेको छ। विचारमा विमति भए पनि देशको विकासका लागि एकै ठाउँमा हुन जरुरी रहेको बताउँदै उनले अन्य दलहरू पनि राजनीतिक संस्कारमा रहने विश्वास व्यक्त गरी चितवनबाट दिएको सन्देश देशभर छिटो प्रभाव हुने उनको भनाइ रहेको छ। त्यस्तै एबी न्युज टेलिभिजनले राजावादी आन्दोलनको क्रममा आगजनीमा परेर मृत्यु भएका फोटो पत्रकार सुरेश रजकको अन्तिम म्यासेज सार्वजनिक गरेको छ। शुक्रबार वेबसाइटमा रजकको अन्तिम म्यासेज भन्दै एबी न्युजले भाइबर च्याटको स्क्रिनसट बाहिर ल्याएको छ। स्क्रिनसटमा रजकले माथि पुलिस लुकिरहेछ, उनीहरूले हान्न जानुला छ, कल गर्नु त नेटवर्कले काम गरिरहेछ छैन, फोन उठेको हो बट नेटवर्कले उठाले गरेर उठ्दैन, के गर्ने लगायतका टेक्स्ट पठाएको देखिएको छ। एबी न्युजका अनुसार 15 चैत्रमा राजावादी समर्थकले गरेको प्रदर्शनको क्रममा सो घटनाको प्रत्यक्ष प्रसारण गर्न तीनकुने पुगेका रजकले 2:31 मास्टर कन्ट्रोल रुममा सम्पर्क गरेका थिए। एबी न्युजले लेखेको छ, आगलागीबाट भएको घरको चौथो तलामा पुगेको सुरेशले 2:29 म्यासेज गरेका थिए। माथि पुलिस छ, उनीहरूले हान्न जान लागेको छ, उनको म्यासेज लेखिएको थियो। रजकको साथमा भएको दुईवटा फोन र एउटा भिडियो क्यामेरा मध्ये फोन जलेको अवस्थामा भएको र क्यामेरा र अर्को फोन गायब भएको एबी न्युजले दावी गरेको छ। एबी न्युजले सार्वजनिक गरेको दुईवटा स्क्रिनसट अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले उक्त समाचार र स्क्रिनसट आफ्नो फेसबुक पेजमा पोस्ट गरेका छन्।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणमा आफ्नो व्यस्तताका कारणले भारत भ्रमणको विषयमा अहिले सोच्न नभ्याएको बताएका छन्। थाइल्यान्डको एक दिने औपचारिक भ्रमण र बहुपक्षीय बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडी प्रयास बिमस्टेकको शिखर सम्मेलनमा स्वदेश फिर्ता भएका प्रधानमन्त्री केपी ओलीले विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै विविध कारणले नभ्याएको भारत भ्रमण नभएको बताएका छन्। सञ्चारकर्मीले अब भारत भ्रमण कहिले हुन्छ भनेर ओलीलाई प्रश्न सोधेका थिए। जवाफमा ओलीले भने कहिले के काम परेको हुन्छ, कहिले के हुन्छ, यस्तो कारणले मात्र हो, यो बाहिर भारत भ्रमण अवरुद्ध भन्दछन्, कानेतार लगाएको छ र कसैले त्यस्तो हुँदैन होइन। सञ्चारकर्मीले सगरमाथा संवाद अघि नै भारत भ्रमण हुन सक्ने सम्भावनाबारे सोधिएको प्रश्नमा उनले भने हामी अलि व्यस्त नै छौँ, सगरमाथा संवादको तयारी गर्नुपर्नेछ। प्रधानमन्त्री ओलीले सगरमाथा संवादमा प्रमुख अतिथिको रूपमा निम्त्याइएका भारतीय समकक्षी नरेन्द्र मोदी नेपाल आउन नभ्याउने समेत जानकारी गराएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले तीनकुनेमा भएको प्रदर्शनको क्रममा आफ्नो पार्टी कार्यालयमा गरिएको तोडफोड तथा आगजनीको छानबिन माग गर्दै यही चैत्र 25 गते देशभर विरोध प्रदर्शन सभा गर्ने भएको छ। पार्टीले घटनाको निष्पक्ष छानबिन गरी त्यसको संलग्न दोषीलाई कानुनी कटघरामा उभ्याउनको लागि दबाब दिने उद्देश्यले विरोध प्रदर्शन एवं सभा गर्न लागेको बताएको छ। पार्टी मातहतका कमिटिले देशभरका पालिका, वडा तह, प्रदेश, क्षेत्र विरोध प्रदर्शनको कार्यक्रम रहेको केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाले जानकारी दिनुभएको छ। उक्त घटनामा पार्टीमा पुगेको क्षति विवरण संकलन गर्न केन्द्रीय उपमहासचिव रामकुमार भट्टराईले संयोजकत्वमा कार्यदल गठन गरेका छन्। मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय परिस्थितिबारे जनतालाई सुसूचित गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि मुलुकमा सुशासन, रोजगारी, समृद्धि लगायतका विषयमा देशभर राजनीतिक सभा गर्ने कार्यसूची रहेको छ। पार्टीले संगठन सुदृढीकरणका लागि जनताको आर्थिक तथा सामाजिक न्यायको अवस्था अध्ययन गरी उनीहरूको गरिबी निवारण, सुशासन, जनजीविका केन्द्रित आन्दोलनको कार्यक्रम बनाएको छ। पार्टीको सम्बन्धित कमिटिले सरकार पक्षसँग सार्वजनिक रूपमा छलफल गरी उनीहरूको सुझाव सल्लाह लिएर पार्टीले अवलम्बन गरेको समाजवादी कार्यक्रमलाई परिमार्जन गरिने जनाएको छ। यस्तै ललितपुरको भट्टे डाँडामा प्रहरीले ठूलो परिमाणमा लागु औषध बरामद गरेको छ। मकवानपुरबाट आउँदै गरेको एम्बुलेन्समा लुकाएर उपत्यकातर्फ ल्याउँदै गरेको लागु औषध बरामद भएको जिल्ला प्रहरी परिसर ललितपुरले बताएको छ। प्रहरीले एम्बुलेन्समा लुकाएको अवस्थामा 94,000 ट्याब्लेट डामाडोल बरामद गरेको छ। सो लागु औषध कारोबारमा संलग्न केही व्यक्तिहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। त्यसबारे जानकारी गराउन ललितपुर प्रहरीले शनिबार मध्याह्न पत्रकार सम्मेलनको आयोजना गरेको छ। त्यस्तै आज चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं बागलुङ कालिका मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। बागलुङ तथा जिल्ला बाहिरबाट आउने भक्तजनका लागि बिहानै 4 बजेदेखि मन्दिर खुला गरेपछि भक्तजनको घुइँचो लागेको छ। बागलुङ चैते दशैंमा भव्य रूपमा मनाउने गरिन्छ। चैते दशैंको अवसरमा भारतीय पर्यटकको पनि उल्लेखनीय उपस्थिति छ। चैते दशैंलाई बागलुङको पहिचानका रूपमा समेत लिइन्छ। भक्तजनको घुइँचो बढेपछि बागलुङ भगवती गुठी व्यवस्थापन समितिले सुरक्षाकर्मी परिचालन गरेर पूजाआजा गर्ने व्यवस्था मिलाएको बागलुङ कालिका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले जानकारी दिएका छन्। गण्डकी प्रदेशकै प्रसिद्ध शक्तिपीठ मानिने कालिका मन्दिरमा पूजा आराधना गरेमा मनोआकांक्षा पुर्याउने जनविश्वास रहेको छ। मन्दिरमा बोका, राँगा, कुखुरा लगायतको बलि चढाइनेका साथै शान्तिको प्रतीक परिवा उडाउने गरिन्छ। चैते दशैंको अवसरमा लाग्ने 300 वर्ष पुरानो मेला पनि चैत 20 गतेदेखि सुरु हुने भएको छ। मेला 25 गतेसम्म सञ्चालन हुने अध्यक्ष खड्काले बताए। मेलाको अवसरमा लोकदोहोरी गीत, लोक प्रतियोगिता, कालिका कप पुरुष तथा महिला भलिबल प्रतियोगिता, खुल्ला छेलो फाल्ने प्रतियोगिता आयोजना गरिएको छ। पर्यटन प्रवर्धन, सांस्कृतिक संरक्षण, स्थानीय उत्पादनको प्रचार प्रसार, परम्पराको निरन्तरता दिने उद्देश्यले मेला आयोजना गरिएको अध्यक्ष खड्काको भनाइरहेको छ। काठमाडौँको तीनकुनेमा भएको राजावादी हिंसात्मक प्रदर्शनमा गोलीगट्ठा तथा अववासका सामग्रीहरू उपभोग भएका छन्। विभिन्न प्रहरीले तथ्याङ्क लुकाएको खुलिएको छ। घटनाको बारेमा प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले गत बुधबार पत्रकार सम्मेलन गरेर तथ्य र तथ्यहरूको सार्वजनिक गरेका थिए। तर प्रहरीले आन्तरिक रूपमा तयार पारेको प्रतिवेदन भने प्रवक्ता आचार्यले पत्रकार सम्मेलनमा दिएको भन्दा भिन्न तथ्यहरू समावेश छन्। खास गरी गोलीगट्ठा तथा अववासका सामग्रीहरू उपभोगको सम्बन्धमा प्रहरीले जानीबुझी सूचना लुकाएको खुलासा भएको छ। आन्तरिक प्रतिवेदनमा एकिन विवरण समावेश गरे पनि प्रहरीले सञ्चार माध्यममा भने प्रहरीको छवि जोगाउने हिसाबले सूचना प्रवाह गरेको पाइएको छ। घटनाको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँले प्रतिवेदन तयार गरेको उक्त प्रतिवेदन भने नयाँ तथ्यहरू खुलाएको छ। भिड तितरबितर पार्नेदेखि भड्किएको प्रदर्शन नियन्त्रण गर्न प्रहरीले एसएलआर र स्लाइन्स राइफलबाट घातक बल प्रदर्शनकारीमाथि प्रदर्शन गरेको र प्रतिवेदनमा उल्लेख छ। तर यसअघि प्रवक्ता आचार्यले एसएलआर र इन्सान राइफल प्रयोग गरेको विषय खुलाएका थिएनन्। एसएलआर भनेको अर्ध स्वचालित बन्दुक हो, जसमा एकसाथ 18 वटासम्म गोली लोड गरेर 300 मिटर टाढासम्म प्रहार गर्न सकिन्छ। इन्सान्स भने एसएलआर भन्दा सानो आकारको आधुनिक अर्ध स्वचालित राइफल हो। यो दुवै हतियार युद्धमा प्रयोग हुने हतियार रहेका छन्। तीनकुनेमा भएको प्रदर्शनमा प्रहरीले एसएलआर र इन्साइन्स पनि पड्काएको जिकिर गरिएको छ। प्रहरीले आफ्नो छवि जोगाउनलाई तथ्यहरू लुकाएको जानकारी प्राप्त भएको छ। यस्तै प्रहरीले प्रदर्शनकारीलाई 746 ग्यास सेल प्रहार गरेको जनाएको थियो, तर आन्तरिक प्रतिवेदनमा भने 868 वटा ग्यास सेल प्रहार भएको उल्लेख छ। सर्टगन मार्फत काजिट 3 र रबर छर्रा 201 फायर गरेको प्रहरी परिसरको प्रतिवेदनमा देखाएको छ। भिड नियन्त्रणका लागि प्रहरीले लाठी 59 सिल्ड र ढाल 94 49 वटा र 49 मेगाफोन हेडसेट 1 र फुल गियर 5 वटा प्रयोग भएको प्रतिवेदनमा उल्लेख गरेको छ। सडकमा जम्मा भएको भिड तितरबितर पार्नदेखि भड्किएको प्रदर्शनलाई नियन्त्रणमा गर्न प्रहरीले म्याद गुज्रेका असुल ग्यास प्रहार गरेको छ। त्यस्तै शुक्रबार राति आफ्नै निवास बुढा नीलकण्ठ काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई आज बिहान भैरवा लगिएको छ। यति एयरलाइन्सको विमान मार्फत बिहान 9:15 बजे लामिछानेलाई गौतम बुद्ध विमानस्थलमा पुर्याइएको छ। अब उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिनेछ। विमानस्थलबाट उनलाई प्रहरी कार्यालयमा लगिएको छ। आज र भोलि सार्वजनिक बिदा परेकाले उनको सोमबार मात्र रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइने भएको छ। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षीका लागि थुनामा पठाउन आदेश गरेको थियो। न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीले दिएको आदेश गरेका हुन्। आदेश अनुसार रूपन्देहीमा उनलाई 1 करोड धरोटी छाड्ने आदेश बदर गरेर उच्चको आदेशसँगै शुक्रबार राति लामिछाने पक्राउ परेका थिए। बुटोलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटी मागेको आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। शुक्रबार उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँ हिरासतमा राखिएको थियो। उच्च अदालतले लामिछानेलाई थुनामा राख्नका लागि दिएको आदेशमा जिल्ला अदालतले धरोटीमा छोड्दा दिएको आधारलाई खण्डन गरेको छ। धरोटी वा थुनाको विकल्पको चयन मुद्दा तथा आरोपित कसुरको प्रकृति, घटना हुँदाको परिस्थिति, पीडितको अवस्था लगायत विभिन्न सान्दर्भिक पक्षको सापेक्षतामा निर्भर गर्ने उच्च अदालतले व्याख्या गरेको छ।